भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ।
रवि लामिछाने कुनै ठाउँमा पनि 100मा 100% काहीँ पनि गलत हुनुहुन्न। म चाहिँ त ठोक्का दिन्छु एकदमै।
कहीँ पनि गलत छैन।
तपाईँको चाहिँ मलाई एउटा युवा हो, एउटा राम्रो काम गर्न खोजिरहनु भएको छ, भोलिको तपाईँको चाहिँ भविष्यको तपाईँको यो देशको प्रधानमन्त्री रवि लामिछाने हो। तर अहिले तपाईँको चाहिँ कसरी त्यस्तो राष्ट्रघाती काम गर्छ भने हेर्नुहोस्, सिधै लगेर तपाईँको चाहिँ हामी जहाँ बस्छ त्यहीँ लगेर आगो लाउनुको लागि हामी तयार हुन्छौँ। चाहे रवि लामिछाने कोही चिन्दैन सर, राष्ट्रघात काम चाहिँ गर्छ भने त्यसलाई हामीले चिनिरहनु पर्ने हो र सर। मुकुल ढकालले जति बोल्नु भएको छ यो कुनै पनि सत्य छैन सर, बुझ्नुभयो नि। मुकुल ढकालले जति पनि बाहिर बोल्नु भएको छ यो सब फेक हो। मुकुल ढकालले तपाईँको चाहिँ यति यति त्यो गरेको भने उहाँहरूसँग त प्रमाण होला नि त, प्रमाण बिना त तपाईँको त्यति बोल्ने होइन होला होइन।
मुकुल ढकालसँग उहाँले के भन्नुभयो भने
त्यस कारण मलाई चाहिँ कस्तो लाग्छ भने सर होइन, जस्तो पार्टीबाट जुन खालको उहाँको गद्दारी भयो, एउटा पार्टीबाट तपाईँको चाहिँ महामन्त्रीसम्म तपाईँको चाहिँ उहाँलाई चुनेर राखियो, पार्टीको सबै साथीहरू सबै चाहिँ उहाँलाई सम्मान गर्नुभयो, हामी सबैजना सम्मान गरेकै हो, त्यत्तिको मान्छे आउनुपर्छ भनेर हामी सबैजना भनेको नै हो होइन। यसमा पार्टीको मात्रै नेपाली जनताको पनि ठुलो सपोर्ट सायद होला छ उहाँलाई होइन, एउटा विश्वासको हो नि त, विश्वास गरे हो नि त। त्यसो हुनाले गर्दाखेरि उहाँले कुनै कुनै कुराहरूमा उहाँलाई उचाल्ने चाहिँ पछाडिबाट कुनै चाहिँ थर्ड पर्सन मान्छेहरू त्यहाँ आइदिए, हेर्नुहोस् है।
विजय सर नमस्कार।
धन्यवाद सर।
अब सर्वोच्च शिखर आरोही बिजय घिमिरे हुनुहुन्छ हाम्रो साथमा होइन, र राजनीतिमा पनि यसो चासो राखेको देखिन्छ। आज नेपालको राजनीतिको परिवेशमा हामी कुरा गर्नेछौँ।
हजुर हजुर
सर्वप्रथम त अब अहिले यो जुन सरकार चेन्ज भयो नि, यसलाई कसरी लिनुभएको छ तपाईँले?
हजुर। अहिलेको अवस्थालाई जुन यो हेरि नसक्नु खालको सर हो कि होइन भन्नुहोस् त, जनताको अवस्था कस्तो छ, जनता यति बेला हेर्नुहोस्, ऊ चाहिँ त्रिशुलीमा हेर्नुहुन्छ भने चाहिँ 60 तपाईँको 62 जनाको तपाईँको चाहिँ त्यहाँ दुर्घटना भएको छ, त्यहाँ उद्धारमा लाग्नुपर्ने, बर्खाको टाइममा दिनमा तपाईँको चाहिँ सयौँ चाहिँ मानिसहरूको तपाईँको चाहिँ मृत्यु भइरहेको छ, चासो त्यतापट्टि छैन, उनीहरूको कुर्सी बचाउनुलाई मरिहत्ते गरेर तपाईँको चाहिँ लागि परिरहेको छ।
हजुर,
हेर्नुहोस् है, स्थिर सरकार बन्न सकेन। हेर्नुहोस् है, जसले जे गर्दा पनि हुने भयो, जनतापट्टि चासो भएन, जिम्मेवारी भएन। त्यस कारणले गर्दाखेरि अहिलेको यो राजनीति पोलिटिक्स छ नि सर, घेर लाग्नु थाल्यो सर। मलाई मात्रै होइन है, आम नेपाली जनतालाई स्थिर सरकार कहिले बन्छ र हामीले आशा गर्ने हो सर? यस्तो तरिकाले हुन्छ। हामीले यत्रो बहुमूल्य एउटा चाहिँ जनताको अमूल्य भोट दिएर त्यो ठाउँमा पुऱ्याइसकेपछि गर्ने त्यही नै हो। हेर्नुहोस् त, एउटाले अलिकति राम्रो गर्नु खोज्यो, खुट्टा तान्ने प्रवृत्ति। अब प्रत्येक मानिसहरू अब जेल जाने तपाईँको चाहिँ अवस्था भइसकेपछि तपाईँको चाहिँ हेर्नुहोस् पार्टी ढाल्नपट्टि हो कि नै भन्नुहोस् त, गद्दारी र भ्रष्टाचारी र तपाईँको बलात्कारी देश बेचुवा त्यही पार्टीभित्र तिनीहरू नै छन्।
एउटाले राम्रो
अब त्यो जुन चाहिँ तपाईँको प्रतिपक्ष पार्टी रहन्छ उसले तपाईँको चाहिँ फाइल खोल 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 भन्छ, फाइल खोल्नु थाल्यो, एउटा तपाईँ गतिर सरकार बन्न सक्छ, आशा र भरोसा गरेको छ, अब यसले चाहिँ केही गर्छ है भन्ने एउटा आशा हुन्छ नि त जनतालाई होइन। उसले जब सुरु गर्छ, सुरु गरिसकेपछि रात रात तपाईँको चाहिँ 24 घन्टाभित्र तपाईँको सरकार ढल्छ।
तपाईँले यो संज्ञा दिनुभएको गृहमन्त्री रवि लामिछानेको लागि हो?
हजुर हो त, उहाँ एउटा युवा हुनुहुन्थ्यो नि सर, उहाँले ल सबैले भनिरहनु भएको थियो रवि लामिछानेले केही पनि गरेन, केही पनि गर्दैन, गर्दैन पनि भनेर आम नेपाली जनताले बोलिरहनु भएको थियो। त्यो ठ्याक्कै काम गर्ने समय आइसकेको थियो, उहाँले कति काम त गरिसक्नु भएको थियो होइन, कति मयौँ भनेर पूर्व गृहमन्त्रीको छोरादेखि गृहमन्त्रीलाई समेत तपाईँ जेलभित्र त हाले हो नि त। यहाँ हाल्नुपर्ने त प्रत्येक नेताहरूलाई तपाईँको चाहिँ दलालीहरूलाई त चाहिँ जेल हाल्नुपर्ने अवस्था आइसकेको थियो। फाइल खोल्नुलाई अब तपाईँको चाहिँ स्टार्टिङ सुरुवात भयो जब रवि लामिछानेज्यूले एउटा शक्तिशाली एउटा युवा होइन उहाँले गर्नु खोज्दै गर्दाखेरि सरकार ढल्यो। हेर्नुहोस् त, यो विडम्बना होइन सर? यहाँ यति गद्दारी, यति देश बेचुवाहरू यति तपाईँ गद्दारी गरेको हो भने उनीहरूलाई तपाईँको जेल जानको लागि तयारी हुनुपर्छ कि पर्दैन?
धेरै जनताले आशा गरेको, भरोसा गरेको रवि लामिछाने हो।
हो एकदमै।
उहाँले पहिला भन्नु पनि भएको थियो होइन, म पावरमा पुगे भने फल्ना गर्छु फल्ना गर्छु वा 100 दिनसम्म सरकार चलाउनु दिने हो भने यति धेरै कुरा गर्छु।
हजुर हजुर
उहाँले 100 दिनभन्दा धेरै चलाउनु भयो।
हजुर एकदमै हजुर
त्यतिन्जेलमा चाहिँ उहाँको त्यत्रो ठुलो उपलब्धि देखिएन।
हजुर
तर अब सरकार ढल्ने ढल्ने बेला आएको बेला चाहिँ उहाँले फाइल खोल्दैछु, अब खोल्ने बेला भएको थियो, सरकार ढल्यो भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर हजुर
यद्यपि हामी यतातिर नजाउँ, योभन्दा हामी रासपातिर जाउँ होइन।
हजुर
रासपाको महामन्त्रीलाई रासपाले चाहिँ अब रासपाबाट निष्कासन गरे पश्चात होइन, साधारण सदस्य मात्रै रहने गरेसम्मको कारवाही गरे पश्चात चाहिँ उहाँले एउटा अन्तर्वार्ता दिनुभयो।
हजुर हजुर
डाक्टर मुकुल ढकाल, रासपाको पूर्व महामन्त्री, उहाँको अन्तर्वार्तामा चाहिँ उहाँले के भन्नुभयो भने उहाँले एकदमै होसो हवासमा है के भन्नु भने रवि लामिछानेले चाहिँ इन्डियासँग भारतसँग जुनसुकै सम्झौता गर्न तयार छु, मलाई भारतसँग लबिङ गराएर प्रधानमन्त्री बनाइदिने लबिङ गरिदिनुहोस् भनेर महामन्त्रीलाई हराएको भन्ने खालको कुरा आयो।
हजुर
त्यसरी नै रासपाकै स्वर्णिम बाग्लेलाई पनि उहाँले त्यस्तै खालको आरोप लाउनु भयो होइन। नेपाललाई चाहिँ अब भुटान जस्तै भारतको एउटा प्रान्त बनाऊँ, भुटानीकरण गरौँ वा भारतको एउटा प्रान्त बनाऊँ भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
अनि यो कुरा चाहिँ मुकुल ढकालले त्यत्तिकै बोलेको कुरा चाहिँ होइन, किनभने उहाँलाई धेरैपल्ट सोधियो होइन, अलिकति संवेदनशील विषय हो होइन, यो विषयको तपाईँ जिम्मा लिनु चाहनुहुन्छ भन्दाखेरि लाई डिटेक्टरसम्म म युज गर्नु तयार छु, यो उहाँले बोलेको कुरा हो भन्नुभयो। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले
मुकुल ढकालले जति बोल्नु भएको छ यो कुनै पनि सत्य छैन सर, बुझ्नुभयो नि। मुकुल ढकालले जति पनि बाहिर बोल्नु भएको छ यो सब फेक हो। मुकुल ढकालले तपाईँको चाहिँ यति यति त्यो गरेको भने उहाँहरूसँग त प्रमाण होला नि त, प्रमाण बिना त तपाईँको त्यति बोल्ने होइन होला होइन।
मुकुल ढकालसँग? उहाँले के भन्नुभयो भने
त्यस कारण मलाई चाहिँ कस्तो लाग्छ भने सर होइन, जस्तो पार्टीबाट जुन खालको उहाँको गद्दारी भयो, एउटा पार्टीबाट तपाईँको चाहिँ महामन्त्रीसम्म तपाईँको चाहिँ उहाँलाई चुनेर राखियो, पार्टीको सबै साथीहरू सबै चाहिँ उहाँलाई सम्मान गर्नुभयो, हामी सबैजना सम्मान गरेकै हो, त्यत्तिको मान्छे आउनुपर्छ भनेर हामी सबैजना भनेकै नै हो होइन। यसमा पार्टीको मात्रै नेपाली जनताको पनि ठुलो सपोर्ट सायद होला छ उहाँलाई होइन, एउटा विश्वासको हो नि त, विश्वास गरे हो नि त। त्यसो हुनाले गर्दाखेरि उहाँले कुनै कुनै कुराहरूमा उहाँलाई उचाल्ने चाहिँ पछाडिबाट कुनै चाहिँ थर्ड पर्सन मान्छेहरू त्यहाँ आइदिए। हेर्नुहोस् है, बाहिरको मान्छेले उसलाई उचाल्यो, उचालिसकेपछि ऊ त्यो पार्टीभित्र ऊ एक्कासी के भयो, ऊ चेन्ज भयो क्या। उसलाई त्यो बार्गेन गर्नको लागि रवि लामिछानेको विरोध गरिसकेपछि र रवि लामिछानेले यो पार्टी सिद्धाउनको लागि ठुलो चलखेल छ, एकजना त हाल्नै पर्यो होइन। त्यस कारणले गर्दाखेरि मुकुल ढकाललाई पछाडिबाट कोही मानिसहरूले तपाईँको चाहिँ उचालेको कारणले गर्दाखेरि यो उसले नभएको नभएको आरोप लगाएको, यसमा कुनै पनि पुष्टि छैन सर। उसले कसरी हुन्छ यो पार्टीलाई चाहिँ सिद्धाउनु चाहन्छ, बुझ्नुभयो नि। यो पार्टी भोलिको दिनमा तपाईँको सबैभन्दा शक्ति, अब यो 84को चुनावमा नहोला, अबको आउने दिनहरूमा भन्नुहुन्छ भने सबैभन्दा शक्तिशाली पार्टी यही नै हुन्छ, सबभन्दा ठुलो दल यही नै हुन्छ भनेर, राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भनेर देखिसकियो होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी
त्यस कारणले गर्दाखेरि अहिले नै यसलाई पत्ता साफ बनाउने चाहिँ कसरी लाग्ने हो त? बाहिर तपाईँ र मैले चाहिँ यसको गलत छ भन्यो भने त जनताले त पत्या नपत्याउनु भयो। त्यस कारणले गर्दाखेरि त्यही भित्रको एकजनालाई चाहिँ हामीले तपाईँको चाहिँ कब्जा गरौँ त, उसलाई पकेटमा ल्याउँ, त्यस पछाडिबाट जे गर्नु छ त्यसलाई त्यहाँको ढाल्नको लागि, तिनीहरूलाई सिद्धाउनको लागि त्यही मान्छेले तपाईँको त्यो मान्छे चाहिँ ठिक्क छ भनेर उसलाई तपाईँको चाहिँ करोडौँको बार्गेनिङ भयो होला सायद होइन। त्यसो हुनाले गर्दाखेरि होइन त्यो भयो होला, त्यत्तिकै त त्यसरी बोल्दैन होला होइन।
सायदको मात्रै कुरा गर्नु भएन।
त्यस कारणले गर्दाखेरि हरेक पार्टीमा त्यस्ता भाइरसहरू हुन्छन् सर, त्यसलाई नै हामीले तपाईँको विश्वास गर्नुपर्छ भन्ने चाहिँ होइन। हिजोका दिनमा तपाईँको चाहिँ प्रचण्डलाई जस्तो डाक्टर बाबुराम भट्टराईले ठुलो ठुलो आरोप लगाउनु भएको थियो नि, हो, ठुलो पार्टी तपाईँको चाहिँ त्यही पार्टीमा तपाईँको म छैन भने चाहिँ कुनै हालतमा तपाईँको चाहिँ यो चाहिँ माओवादी पार्टी तपाईँको सिद्धिन्छ। एउटा आज प्रचण्ड क्लब भइरहेको छ भने हिजो मुकुन्द ढकालले भने जस्तै, रवि लामिछाने तपाईँको चाहिँ क्लब भइरहेको छ भने जस्तै हिजो बाबुरामले त्यसरी भनेर हिँड्यो त सर। तर कुनै पनि पुष्टि भए त भएन नि त। यदि पुष्टि भइदिएको भए उसलाई तपाईँको जेल हाल्नु पर्दैन थियो त, जेल हाल्नु पर्थ्यो होला नि त होइन। त्यस कारणले गर्दाखेरि यहाँ पनि तपाईँको चाहिँ ठ्याक्कै यो मुकुल ढकालले पनि तपाईँको त्यही गरिरहेको छ। हेर्नुहोस् है, बाहिर भोलिको दिनमा म बाबुराम जस्तो बन्छु भनेर उहाँले सोच्नु चाहिँ भएको छैन जस्तो लाग्छ। भोलि उहाँ पत्ता साफ हुनुहुन्छ, हेर्नुहोस् है, घरको न घाटको, उहाँलाई कसैले विश्वास गर्छ? कुनै एउटा साधारण सदस्य पनि तपाईँको कुनै पार्टीले दिँदैन क्या।
ठिक छ
त्यस्तो भाइरस जस्तो मान्छेहरूलाई कसैले छिराउँछ?
होइन, यो
छिराउँदैन नि त। हामीलाई के छ भने सर, अहिलेसम्म राष्ट्र स्वतन्त्र पार्टीले अरू पार्टीले जस्तो गद्दार गरेको छैन, उसले तपाईँको कुनै शरणार्थी बनाएको छैन, उसले कुनै तपाईँ यहाँका तपाईँ खोला नाला बेचेको छैन, कुनै मानिसहरूलाई तपाईँको चाहिँ बालटारको तपाईँको जग्गाभित्र तपाईँको चाहिँ पस्याएको छैन, यहाँको सरकारी जग्गालाई तपाईँको चाहिँ दलालहरूलाई बेचेको छैन, कुनै पनि नराम्रो काम गरेको छ, यहाँको युवालाई खानेमा बेचेको छैन, होइन?
त्यो नराम्रो काम गर्नुको लागि त्यति धेरै समयसम्म सरकारमा बस्नु पनि त पाएको छैन नि त।
हो, त्यस कारण गर्दाखेरि अबको भनेको राम्रो काम गर्ने पार्टी छ, जुन पार्टी आयो सबै तपाईँको चाहिँ त्यही खालको भयो, विश्वास गर्ने ठाउँ कुनै पनि रहेन।
विजय सर, यो भन्दा भन्दै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुहुन्छ कि हुनुहुन्न?
अब हजुर हजुर म छैन सर, म कुनै पनि पार्टीमा म अब त छैन सर।
ए, अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अलिक धेरै बोलेको हो कि जस्तो लागेर मैले प्रश्न गरेँ होइन।
मलाई होइन, हामीले तपाईँको चाहिँ हेर्नुहोस्, आज राष्ट्र स्वतन्त्र पार्टीको जुन 21वटा सिट छ, यो 21वटा सिट आउनुमा तपाईँको ठुलो हात मेरो पनि छ सर, किनकि हामीले सपोर्ट गऱ्यौँ न सर।
ए हजुर,
हामी अरू पार्टीले दिक्क दिक्क लगाइसकेको छ, देशको अवस्था यस्तो छ, आज तपाईँको रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, तपाईँको चाहिँ अब एउटा चाहिँ युवा आएर केही पक्कै पनि परिवर्तन हुनु चाहिँ होला भनेर हामीले तपाईँको सपोर्ट गर्दै गर्दाखेरि आज तपाईँको चाहिँ 21वटा तपाईँको सिट आयो होइन, आयो नि त।
दुईपल्ट हजुर।
तर यसमा अहिले 21 सिट आउँदै गर्दाखेरि उहाँहरूले तपाईँको चाहिँ काम गर्ने वातावरण एउटा बहुमतको सरकार बनेको भए उहाँहरूले तपाईँको चाहिँ काममा राम्रै गर्नुहुन्थ्यो होला, तर त्यो ठाउँमा पुग्दै गर्दाखेरि उहाँहरूलाई त अरूको खटानमा तपाईँको काम गर्नुपर्ने भयो नि त। अरू जे भन्छ, ठुलो पार्टीले तपाईँको जे भन्छ त्यो अनुसारले काम गर्दै गर्दाखेरि त्यहाँ त काम गर्ने माहौल त बनेन नि त। त्यसो भएको कारणले गर्दाखेरि यति कामै राष्ट्र स्वतन्त्र पार्टीको तपाईँको चाहिँ काम हेर्ने हो भने होइन, उहाँलाई अब आउने 84मा ल तपाईँको चाहिँ बहुमत दिएर नेपाल तपाईँको चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको तपाईँको चाहिँ बहुमत लिएर सरकार बनाउने तपाईँको चाहिँ वातावरण बनाउन हामीले त्यस पछाडिबाट बल्ल काम गरेन भनेर तपाईँको चाहिँ हामीले विरोध गर्दा चाहिँ ठिक होला, नत्र भने अहिले त काम गर्ने वातावरण बनेन। अब तपाईँको 2-4 महिनामा के चाहिँ हुन्छ र हेर्नुहोस् न, ऊ हात बाँधिया छ तपाईँको चाहिँ भएको नभएको एमाले र तपाईँको चाहिँ माओवादीका तपाईँको साथीहरूले होइन, त्यो गर्नु खोज्यो त्यो पनि बन्द, त्यो गर त्यो पनि नगर है, त्यो पनि नगर, त्यो पनि नगर, जबरजस्ती गर्नु खोज्यो तपाईँको सरकारै ढालेर साथीहरू अर्कोसँग चेन्ज गरेर गइदिन्छ, अनि कसरी काम गर्ने वातावरण बनिन्छ हेर्नुहोस् त।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले 100 दिन दिनुहोस् म भनेको नि त, 100 दिनभन्दा धेर बस्नुभयो नि त, तर पनि उल्लेखनीय खासै काम त देखिएन नि सर।
हजुर होइन, यस्तो सर 100 दिनमा के हुन्छ सर, उहाँले
त्यो त उहाँले भन्नुभएको थियो त, त्यो 100 दिनमा हुँदैन त तपाईँ हामीले भन्यौँ होइन, तर उहाँले आफैले के भन्नुभएको थियो भने रासपालाई 100 दिन दिनुहोस्।
जस्तो होइन, हजुर हजुर हजुर
उहाँले त 13वटा मन्त्रालय माग्नुभएको थियो, तर 13वटा नभए पनि 4वटा त पाउनुभएको, तर 100 दिनभन्दा धेरै बस्दाखेरि पनि यो चाहिँ गर्यो है रासपाले भन्ने खालको त केही पनि आएन नि त।
हजुर होइन हजुर होइन, धेरै कुराहरू छन् सर उहाँहरूले गर्नुभएको होइन।
जस्तै
जस्तो उहाँले जे खालको जुन खालको आशा गर्नुभएको थियो, उहाँले जस्तो खालको एउटा डिजाइन बनाउनु भएको थियो त्यो पुरा हुन सकेन। जस्तो अघि तपाईँले भन्नुभयो नि 13वटा मन्त्रालय उहाँको तपाईँको चाहिँ पार्टीमा उहाँको आएको भए उहाँले गर्न सक्नुहुन्थ्यो होला, तर त्यो 4वटा मन्त्रालय तपाईँको चाहिँ हातमा पर्दाखेरि उहाँले के चाहिँ गर्न सक्नुहुन्छ सर होइन?
ठुलो ठुलो मन्त्रालयहरू छ नि, सानोतिनो छैन नि।
त्यस कारण त होइन उहाँले गर्नुभएको अहिले तपाईँको जति पनि हेर्नुहोस् होइन, शिक्षाको क्षेत्रमा नि अब सुमन श्रेष्ठले हिजो मात्रै तपाईँको उहाँको विदाई भइसकेको छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ होइन। अब तपाईँ खेलकुद मन्त्री हुनुहुन्छ, उहाँले राम्रै काम गर्नुभएको छ छोटो समयमा होइन। एउटा तपाईँको कुनै पनि कुरा खाना पनि बसाइसकेपछि पाक्नु त समय लाग्छ नि सर, बिचमा झिकिसकेपछि त काँचो हुन्छ नि, हो कि होइन भन्नु त? चिया पनि उम्लिनुपर्छ होला क्या, नउम्ली बिचमा झिकिसकेपछि त केही पनि हुँदैन, के भयो बिचमा चाहिँ पुग्यो त्यस पछाडिबाट सक्यो क्या, त्यसको इन्डिङ गर्नु पाइएन। इन्डिङ गर्नु पाएको भए उहाँहरूले गरेको काम 100मा 100 सबै देखिन्थ्यो होला।
भनेपछि हजुर।
तर के भयो, कुनै पनि डाउनलोड गर्नुपर्छ भने तपाईँको 100% भइसकेपछि मात्रै डाउनलोड हुन्छ है। तपाईँ कुनै एपहरू जहाँ डाउनलोड गर्नु भने 100% पुग्छ डाउनलोड, त्यो चाहिँ डाउनलोड हुन्छ सक्सेसफुल भनेर देखाउँछ क्या। तर यहाँ चाहिँ के भयो, 50% मात्रै भयो क्या। त्यसो हुनाले गर्दाखेरि त्यो 100% हुनका लागि केही समय चाहिन्थ्यो, त्यो सबै एप्स तपाईँको डाउनलोड भएर तपाईँको मोबाइलभित्र आउँथ्यो, तर यहाँ पनि ठ्याक्कै त्यही भयो क्या, त्यही भएको हो नि त। काम गरिरहनु भएको सबै डिजाइनिङ गरिरहेको थियो, काम गर्नु अब तयारी एउटा खेल खेल्नको लागि मैदान त तयारी चाहियो नि त, त्यो मैदान सबै तयारी भइसकेको थियो। अब खेलाडीहरू लिएर खेल खेलाउने मात्रै काम थियो, तर खेल खेल्नुभन्दा खेलाउनुभन्दा अगाडि के भइदियो, सबै डाउनलोड सिद्धियो। हेर्नुहोस्, सिद्धिसकेपछि अब हामीले तपाईँको उहाँलाई दोष लगाइदिएर हुन्छ सर? यसको दोषी सबैभन्दाखेरि त नेपाली काङ्ग्रेस र तपाईँको सबै नेपाली काङ्ग्रेस पनि होइन, एमाले होइन र सर, एमाले गरे होइन। एमाले जब तपाईँको छ सबै एमालेका तपाईँको छ सभापति केपी ओली जब तपाईँको जेल जाने भइसकेपछि, आर्जु तपाईँको जेल जाने भइसकेपछि, शेरबहादुर देउवा तपाईँको जेल जाने भइसकेपछि, यो शीर्ष नेताहरू जब जेल जाने भइसकेपछि रात रात तपाईँको चाहिँ यिनीहरूले तपाईँको चाहिँ यो डामाडोल पारेको होइन, हो कि भन्नुहोस् न? सबभन्दा अपराधी को त हामीले आज प्रचण्ड र तपाईँको चाहिँ रविलाई भन्न मिल्छ?
कुनै पनि हालतमा मिल्दैन सर। त्यसो हुनाले गर्दाखेरि यसमा सबैभन्दा काम नलाग्ने, काममा तपाईँको हरेक राम्रो काममा बाधा लाउने भनेको यी शीर्ष तपाईँको चाहिँ ठुल्ठुला पार्टीहरू छन्, यिनीहरूले गर्दाखेरि आज काम गर्नु दिएनन्।
तपाईँको मतलब
अब यो काम गर्नु नदिँदै गर्दाखेरि अब हामीले सधैँ यसरी चुप्पा लागेर हात बाँधेर बस्नुपर्ने हो कि होइन? हाम्रो युवाहरू चाहिँ अब जाग्नुपर्ने हो कि होइन? हामी त यसरी हेरेर तपाईँ केही पनि नहुने भयो नि त। यहाँ त मन परी तपाईँको जहाँ तपाईँको चाहिँ आफ्नो कुर्सी बच्छ त्यहाँ गएर हुन्छ सर। कोही कोही कुर्सीको माया मात्रै गरेर हुन्छ, कुर्सीभन्दा बाहिर बसेर पनि त काम गर्न सकिन्छ नि। तर यहाँ के भयो, कुकुरले तपाईँको चाहिँ हड्डी छोड्छ तर यिनीहरूले नछोड्ने भयो। मर्ने बेला तपाईँको चाहिँ अब मर्ने बेला भइसकेका छन् होइन, कात्रो बेर्ने बेला भइसकेका छन्, तर पनि कुर्सी छाड्दैन हेर्नुहोस् है। अब हजुर
अब मैले भने जस्तै रवि लामिछाने वा रासपालाई चाहिँ मान्छेहरूले नयाँ नयाँ पार्टी वा नयाँ मान्छे भन्ने खालको आशा गरेको थिए पहिला होइन।
हजुर हो, एकदमै
तपाईँको कुराबाट अब नयाँ मान्छेले काम गर्न नपाएको हो, अझै पनि विश्वास गर्ने ठाउँ छ भन्ने तपाईँको।
एकदमै एकदम 100% उहाँहरूलाई विश्वास गर्ने ठाउँ छ सर।
ओके ल, अब म अब अर्को टपिकमा आउनु चाहेँ होइन।
हामीले हजुर
तपाईँले त्यति भनिहाल्नुभयो, सायद दर्शकहरूले बुझ्नुहुन्छ होला, उहाँहरूलाई अझै पनि विश्वास गर्ने ठाउँ छ भन्ने कुरा रह्यो होइन।
हजुर हजुर एकदमै 100%।
अब अर्को विषयमा म कहाँ छिर्नु आँटेँ भने इन्डियासँग लबिङ गरेर प्रधानमन्त्री बन्दा वा नेपालको सरकारहरू बनिरहँदाखेरि होइन, इन्डियासँग जस्तो सुकै सम्झौता गर्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर
नेपालले या गर्छ भने त्यसलाई कसरी हेर्नुहुन्छ?
यो त एकदम घात सर, त्यस्तो है।
देशद्रोही हो त्यस्तो मान्छेलाई?
अहिले मात्रै होइन, आज मात्रै गर्न खोजेको होइन होइन, हिजो विगत लामो समयदेखि यो गिरिजाप्रसाद कोइरालादेखि राजाको पालादेखि नै होइन यो तपाईँको चाहिँ राष्ट्रघाती काम गरिरहेको छन्। त्यस कारणले गर्दाखेरि जति पनि तपाईँको चाहिँ यो वृद्धहरू वृद्ध भत्ता खानेहरूले गरे होइन, तर अबको युवाहरूले यो गर्नु पाइँदैन।
हजुर।
र कसैले यति चाहे रवि लामिछाने होस्, चाहे बाले होस्, चाहे जुनसुकै पार्टीको युवा साथीहरू होस्, त्यो साथीले यति राष्ट्रघाती काम गर्छ भने हिजोका दिनमा जनतालाई थाहा हुँदैन थियो। एउटा तपाईँको चाहिँ आफ्नो एउटै जिल्ला नै बेच्यो भने थाहा हुँदैन थियो, चाहे कोशी बेच्दा पनि थाहा हुँदैन थियो, कर्णाली बेच्दा पनि थाहा हुँदैन थियो। त्यस्तो खालको एउटा चाहिँ सञ्चार माध्यमबाट मान्छे एकदम टाढा थियो हो, तपाईँ हामी जस्तो युवा थिएन।
हो।
तर अहिले तपाईँको चाहिँ कसरी त्यस्तो राष्ट्रघाती काम गर्छ भने हेर्नुहोस्, सिधै लगेर तपाईँको चाहिँ हामी जहाँ बस्छ त्यहीँ लगेर आगो लाउनुको लागि हामी तयार हुन्छौँ। चाहे रवि लामिछाने कोही चिन्दैन सर, राष्ट्रघात काम चाहिँ गर्छ भने त्यसलाई हामीले चिनिरहनु पर्ने हो र सर? होइन नि त। आजसम्म एक शब्द हामीले कुनै पनि शब्दमा हामीले यिनीहरू यत्रो राष्ट्रघाती काम गर्दै गर्दाखेरि हामीले कुनै दिन बोल्न सक्यौँ? बोल्न सकेनौँ। हेर्नुहोस् त, आज हरेक कुरा अर्कोको अन्डरबाट चलिरहेको छ देश, इन्डियाको इसारामा चलिरहेको छ देश। हेर्नुहोस् त, त्यो देशले कहिले पनि हामीलाई तपाईँको माथि उठ्न दिन्छ? अर्कोको देशमा तपाईँको चाहिँ आशा गरिसकेपछि हाम्रो देशमा तपाईँको चाहिँ केही उन्नति प्रगति हुनसक्छ? अहिलेसम्म भएको त त्यो देखियो नि सर। ऊ सरकार ढाल्छ इन्डिया, सरकार बनिन्छ चाहिँ इन्डिया होइन, ऊ तपाईँको चाहिँ को बन्ने कसलाई बनाउने सबै बाहिरबाट डिजाइन गरेर सबै बाहिरबाट आउँछ। नभए त्यो तपाईँको त्यो संविधान पनि सबै तपाईँको चाहिँ बाहिरबाट बनेर त्यो ठेली यहाँ बुझाइदिएको छ यिनीहरूलाई। हेर्नुहोस् है, भनेपछि त्यो हाम्रो जनताको हितमा छ त। उसलाई
बाहिरबाट गरेको भने नेपालको हितमा कहाँबाट हुन्छ?
बाहिरबाट गर्दैछ के हुन्छ त? हुँदैन। त्यो त सबै भएको नै अहिले त त्यही देखियो। त्यो भइसकेपछि उठ भन्दा उठ, बस भन्दा बस। हेर्नुहोस् है, त्यो गर्ने नेता जति अनि उनीहरूलाई तपाईँको सबै कुरा छँदैछ, जनतालाई जेसुकै होस् मतलब छैन। त्यो भएको हुनाले गर्दाखेरि अब तपाईँको युवा जाग्नुपर्छ। हामीले युवाको खुट्टा तानेर हुँदैन सर। हामीले युवा युवा लडाइँ गरेर अब हुँदैन।
भनेपछि
मुकुल ढकाल जस्तो मान्छे सुध्रेर आउनुपर्छ है। मुकुल ढकाल जस्तो अब यहाँ हाम्रो जति युवा नेताहरू हुनुहुन्छ, हाम्रो पार्टीकै साथीहरू पनि हामी तपाईँको चाहिँ अहिले दुई चारजना हामी वृद्धहरूलाई हामीले गाली गरिरहेको छौँ। पार्टीभित्र राम्रो राम्रो साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, उहाँहरू साथी सुध्रेर आउनु पर्यो। भोलि गएर आज मात्रै होइन है, भोलिको दिनमा पनि जनताको तपाईँको चाहिँ घर दैलोमा हामी जानुपर्छ। अब हामीले अरूले दिएकोले हामीलाई पुग्दैन, अरूले दिएकोले हाम्रो पेट भरिँदैन भन्ने तरिकाले तपाईँको चाहिँ अगाडि बढ्नु पर्यो र उहाँहरू सुध्रेर आउनु पर्यो कि।
अब जस्तै हजुर,
यदि सुध्रेर आउन सकेन भने यो देशमा तपाईँको मैले देखेको कोही पनि युवा रहँदैन, युवा रहँदैन।
अब
यो देश भोलिको दिनमा तपाईँको चाहिँ एउटा देशले कब्जा गर्छ। हामी जस्तो युवाहरू तपाईँको सबै भागेर तपाईँको चाहिँ कुन देशमा शरणार्थी भएर कहाँ भाग्नुपर्ने हो, त्यो परिस्थिति नआउला भन्ने चाहिँ छैन तपाईँको चाहिँ। यति यिनीहरू सुध्रिन सकेन भने।
अब जस्तै भारतलाई अब दोष प्रत्यारोप लाउने कामहरू भइरहेछ होइन, कतिवटा कदमहरू अलिक शङ्कास्पद पनि छ, नेपालको विकासलाई होइन अलिक पछाडि ठेल्नु पनि भारतको सम्झौताहरूले रोकिरहेको छ होइन।
हजुर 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 हजुर
भारत एउटा छिमेकी राष्ट्र मुलुक हो होइन, भारतसँग झगडा पर्ने बाजिहाल्ने भन्ने पनि त होइन हाम्रो कुरा होइन।
हजुर हजुर, एकदमै एकदमै
भारतसँगको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ नेपाल र भारतको सम्बन्ध?
एकदमै मजबुत हुनुपर्छ सर, तर मजबुत हुनुपर्छ, उसको गएर खुट्टामा ढोक्ने, उसको गुलामी हुनु हुँदैन। आज हामीले भारतसँग तपाईँको चाहिँ दुश्मनी गऱ्यौँ भने, यति लडाइँ गऱ्यौँ भने तपाईँ हामी भोकमारी चल्छ, हो कि भन्नुहोस् न। हामीले तपाईँको चाहिँ उसलाई उसँग बाँच्न झगडा गरेर लडाइँ गर्ने ठाउँमा अहिले हामी दर भइसकेको छैनौँ, 1% पनि भएको छैनौँ। तपाईँको नुनदेखि सुनसम्म तपाईँको चाहिँ त्यहीँबाट आउँछ भनिसकेपछि त्यो देशसँग हामी लडाइँ गरेर हुन्छ? त्यो देशसँग लडाइँ गर्नका लागि हामीले यहीँतिर उत्पादन गर्नु पऱ्यो, जस्तो चाइनाले जस्तो कोरियाले जस्तो हामीले हरेक कुरा तपाईँको चाहिँ यहाँ बनाउन सक्नु पऱ्यो नि त सर, यहीँ उत्पादन गर्न सक्नु पऱ्यो, हो कि भन्नुहोस् न। आज हेर्नुहोस् त, यी कोरियाले चाइनाले तपाईँको चाहिँ कतिवटा देशले तपाईँ अरू देशलाई गएर ढोक्छ?
ढोक्दैन
ढोक्दैन। तपाईँ हरेक कुरा तपाईँको हिजो खाली पेट नाङ्गो भएर खानेकुरा नहुँदै गर्दाखेरि तपाईँको चाहिँ एक माना चामल पकाएर तपाईँको चाहिँ 20 जनाले खाएर सङ्घर्ष गर्यो के। आज त्यही देशमा तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ मानिसहरू कामदार तपाईँको त्यो ठाउँमा गएर काम गरिरहेको छ। हेर्नुहोस् त, मेरो देशमा त नुनदेखि सुनसम्म चाइनाबाट तपाईँको चाहिँ भारतबाट बाहिरबाट आउनुपर्छ भनिसकेपछि हामी त्योसँग तपाईँको लडाइँ गरेर सकिन्छ त?
होइन, लडाइँ त हो,
आत्मनिर्भर पहिले हुनु पर्यो, हुनु पर्यो। तर तपाईँको चाहिँ सबै कुरा फेरि ढोग्यो भनेर उसले पनि लाज चाहिँ हान्नु चाहिँ मिल्दैन फेरि, हो कि भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि लडाइँ गर्ने होइन, सम्बन्ध भनेको राम्रो बनाउनु पर्छ, तर राष्ट्रघाती काम चाहिँ गर्नु हुँदैन क्या सर।
सम्बन्ध राम्रो बनाउने तर ढोक्ने चाहिँ होइन, हात मिलाउने खालको चाहिँ हुनु पर्यो।
हजुर, ढोक्ने होइन, ढोक्ने होइन नि त, ढोक्नु चाहिँ होइन नि त। उसले तपाईँको चाहिँ भोलि गएर उसलाई ढोक्दै गर्दाखेरि राम्रो गर्दै गर्दाखेरि भोलि गएर तेरो बुढी मलाई दियो भन्दाखेरि त्यो बुढी दिएर पठाउने हो कि भन्नु त? यहाँ त उस्तो मौका पऱ्यो भने त यी नेताहरूले त बुढी नै दिएर पठाउने सम्भावना देखियो, अहिले देखियो नि त, हो कि भन्नुहोस् न।
हो,
त्यस कारणले त्यो होइन, हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ, तर हामीले ढोक्ने चाहिँ होइन क्या, बुझ्नुभयो नि। हामीले ढोक्दै गर्दाखेरि हिजोको दिनमा ढोक्दै गर्दाखेरि हाम्रो आधी नै तपाईँको सिमाना चाहिँ उनीहरूले लगिरहेको थियो हो।
हामीले सम्मान गर्दा उताबाट पनि सम्मान त हामीले पाउनु पर्यो नि त, हामीले मात्रै
यताबाट हामीले सम्मान गर्दै गर्छ, उताबाट अपमान गर्छ भने उता अपमान गर्छ नि सर। आज मेरो देशबाट गएन भने नेपालीहरू जति फुर्ती पारेन सेरेर तपाईँको चाहिँ प्रचण्ड, केपी ओली, यी माधव जति पनि नेताहरू छन् नि, हो कि होइन भन्नुहोस् न। यिनीहरू यति यिनीहरूले तपाईँको चाहिँ यति ढोगेन भने यिनीहरू यहाँ मन्त्री नै बन्दैन, सांसदै बन्दैन। हरेक कुरा यिनीहरूको तपाईँको यिनीहरूले खुट्टामा ढोगेर तपाईँको चाहिँ यहाँ खाइरहेको छ, देश शासन गरिरहेको छ भनिसकेपछि त्यो नढोग्ने बनाउने चाहिँ कहिले?
त्यो चाहिँ बनाउनु पर्यो भन्ने तपाईँको।
त्यो बनाउनु पर्यो नि त सर, बनाउनु पर्यो, तर यो सम्भावना छैन है सर। जबसम्म यी पुर्खा वृद्धहरू विश्राममा जाँदैनन् तबसम्म कुनै पनि हालतमा मेरो देश उन्नति प्रगति कुनै हालतमा नै हुँदैन। त्यसो हुनाले यो बुढाहरूलाई बिदा गर्नका लागि त नेपाली जनताका हातमै थियो, पटक पटक तपाईँको जनताले चुनेर पठाएको हो, हामीले कहिले पनि चिन्न सकेनौँ होइन।
हजुर।
जति बेला आउँछ उहाँहरूलाई नै हामीले पठायौँ त्यहाँनिर। कमसेकम बिदा गर्ने तपाईँको चाहिँ एउटा त कार्यक्रम गर्नु पर्थ्यो नि त। हामीले जान्छ फेरि पनि यो अब 6 चोटि कतिचोटि प्रधानमन्त्री भयो तपाईँको चाहिँ 6 चोटि 7 चोटि 5 चोटि, अहिलेसम्म तपाईँ कति 21वटा तपाईँको चाहिँ तपाईँ 41 जनाभन्दा माथिको प्रधानमन्त्री भइसकेको रहेछ देशमा होइन। अहिलेसम्म त्यतिसम्म हुँदै गर्दाखेरि तपाईँको चाहिँ यहाँको अवस्था हेर्नुहोस् त, डामाडोल छ है। यस्तो स्वर्ग जस्तो देशलाई तपाईँको चाहिँ नोर्गा जस्तो बनाएको छ। यो नोर्गा बनाउने म र तपाईँ हो र होइन नि त, नेपाली जनताले बनाएको हो होइन नि त, बनाएको त यिनीहरूले हो नि त सर, यिनीहरूले हो नि त। हेर्नुहोस्, यत्रो 12-14 वर्ष युद्ध गर्यो हो, युद्ध गर्यो, हरेक तपाईँको चाहिँ नेपालीले त्यहाँ त्याग र तपस्या बलिदान दिए। आज त्यसको कदर हुन सकेन कि, कदर हुन सकेन।
अब म फेरि सुरुकै ठाउँमा आएँ ल।
हजुर
अघि तपाईँले के भन्नुभयो भने मुकुल ढकाल सायद परिचालित होला भन्ने खालको तपाईँको आशा आयो।
हजुर, एकदम, हजुर
अर्को कुरा भारतसँगको हाम्रो सम्बन्ध भनेको एउटा साथी साथीको जस्तो हुनु पर्यो, दाजुभाइको जस्तो वा एउटा ठुलो एउटा सानो टाइपको पनि हुनु भएन, दुश्मनी त हुनै भएन।
हजुर, एकदमै, हजुर, दुश्मनी हुनु पर्यो। हजुर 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 हजुर, हेर्नै पर्यो, हजुर
त्यसको मतलब दुईजनाले नै एक आपसलाई समान तरिकाले हेर्ने हुनु पर्यो भन्नुभयो। अर्को के भन्नु भने कसैले भारतसँग गुलामी गर्छ वा देशप्रति गद्दार गर्छ उसलाई चाहिँ जिउँदै जलाउनु पर्छ भन्नुभयो होइन।
हजुर, एकदमै, हजुर
अब यहाँनिर कुरा म फेरि मुकुल ढकालकोमा फेरि म घुमेर आइपुगेँ।
हजुर
मुकुल ढकालले त्यो जुन अन्तर्वार्ता दिनुभयो नि, हुनु त तपाईँले अब के भन्नुभयो भने उसले कतैबाट परिचालित होला, उसले ढाँटेको होला, उसको पुष्टि हुँदैन भन्नु।
हजुर हजुर हजुर,
तर मुकुल ढकालले त्यो अन्तर्वार्तामा के भनिरहेको छ भने यो संवेदनशील कुरा हो भन्दा भन्दा पनि म लाइट डिटेक्टर लाउनु तयार छु। लाइट डिटेक्टर भनेको चाहिँ यस्तो मेसिन हो जसले चाहिँ झुटो बोलेको पत्ता लगाउँछ भनिन्छ नि होइन, त्यसमा बस्न तयार छु भनेको छ।
हजुर,
एकदमै संवेदनशील ठाउँमा संवेदनशील कुरा गर्नुभएको छ होइन उहाँले, मुकुल ढकालले, र त्यसको जिम्मा पनि सम्पूर्ण लिन्छु भनेको छ।
हजुर।
उहाँको कुरालाई एक थोप पनि पत्याउने वा केही प्रतिशत चाहिँ हुनसक्छ कि भन्ने खालको पनि छैन।
होइन, उहाँले यति त्यो ल्याउनु भयो भने होइन।
उहाँले त के भन्नुभएको छ भने प्रमाण हुँदैन, यो संवेदनशील विषयको कुरा हो होइन, यो त्यहाँनिर भएको कुराहरू रेकर्डिङ हुँदैन, तर यो मैले जुन बोल्दैछु त्यो चाहिँ एकदम सही हो।
हजुर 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 हजुर
धेरै कुराको प्रमाण हुँदैन नि सर, त्यो तपाईँलाई थाहा छ नि, हो कि होइन भन्नुहोस् त।
हजुर हजुर
हो त्यो कुरा हेर्नुहोस्, यो उहाँले बोलेको कुराहरूलाई पत्याउने केही प्रतिशत होला, किनभने एउटा आधार चाहिँ के बन्छ भने मुकुल ढकालले के भनिरहेछ भने म भारतसँगको सम्बन्धबारे हेर्थेँ, क्रिकेट खेलाडीहरूको विकासको लागि मैले काम गरेँ रासोपाबाट हुँदाखेरि नै होइन, अनि उहाँ त्यहाँको महामन्त्री रवि लामिछाने सभापतिको विश्वस्त पात्र भएको हुनाले उहाँहरू बिच भएको कुराहरू उहाँसँग केही न केही त हुन्छ नै होइन।
हजुर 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 हो।
त्यो भएको हुनाले यो उहाँले बोलेको कुराहरूलाई विश्वास मान्ने केही कुनै केही प्रतिशत होला,
1%, 1% हुनसक्छ सर।
1% चाहिँ छ।
त्यो पनि यस्तो झुटो बोल्ने बानी भएको मान्छेहरूलाई अब 100मा 1% चाहिँ गरौँ होइन, भोलिको दिनमा प्रमाण लिएर यति आउनुभयो भने ठिक छ, हामी सम्मान गर्छौँ, मलाई सम्मान गर्छौँ सर, हो कि होइन भन्नु न। पार्टीमा होस् चाहे जहाँसुकै होस्, चाहे घरमा चाहे बाहिर होस्, त्यो भित्र तपाईँको यति नराम्रो झुटो नराम्रो काम राष्ट्रघाती काम भइरहेको छ भने होइन, त्यस्तो कामहरू त कुरा चाहिँ बाहिर निकाल्नुहुन्छ भने प्रमाणसहित भोलि गएर लिएर आउनुभयो भने त उहाँलाई त हामी सम्मान गर्छौँ त फेरि, होइन?
जस्तै अब अर्को कुरा यता मुकुल ढकालको तपाईँको उहाँ ढाँटी राख्ने भन्ने खालको कुरा गर्नुभयो होइन, अब यता रवि लामिछानेपट्टि पनि आउँ न त, मुकुल ढकाललाई 1%सम्म तपाईँले हामीले विश्वास गर्न सक्यौँ।
हजुर हजुर हजुर
रवि लामिछानेको पाटोमा हेर्दाखेरि उहाँको पनि जुन क्यारियर, उहाँको जुन कुराहरू छ नि, उहाँको काम कारबाहीहरू छ नि विगतको दिनहरू हेर्दाखेरि उहाँ पनि धेरै मुद्दा मामिला वा के परे यो काण्डहरू भन्छ नि, विवादित हुनुहुन्छ क्या।
हजुर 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 नागरिकता भयो, विभिन्न फाइनल।
जस्तै नागरिकता, पासपोर्ट होइन, तपाईँको अब पुरासनी होइन, तपाईँको ड्राइभरको कुराहरू, धेरै कुराहरू आइरहेको छ क्या सहकारी।
हजुर हजुर सरकार हजुर हजुर हजुर
उहाँलाई चाहिँ हामीले क्या नेपाली जनताहरूले उहाँ चाहिँ एकदम कञ्चन हो भन्ने कति प्रतिशत छ?
हजुर। होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ होइन सर, रवि लामिछाने गलत हुनुहुन्न।
हजुर,
हेर्नुहोस् है, उहाँले जस्तो नागरिकताको कुरामा तपाईँको चाहिँ नागरिकता पनि उहाँ गलत हुनुभएको थिएन।
कुनै कुरामा पनि।
कसरी भन्नु छ भने होइन, जुन चाहिँ उहाँले पत्रकार गर्नुभयो, टेलिभिजनमा काम गर्नुभयो, व्यापार बिजनेस व्यवसाय सबै गर्नुभयो होइन, त्यो पहिलेको नागरिकताले काहीँ पनि रोकेन होइन, हो कि होइन भन्नुहोस् न।
हजुर।
लास्टमा पार्टी तपाईँको दर्ता गर्नुभयो, पार्टी दर्ता गर्दाखेरि निर्वाचन आयोगले तपाईँको चाहिँ त्यो मान्छे एउटा संस्थामा बस्दाखेरि त तपाईँको चाहिँ एउटा सदस्य हुँदाखेरि हेर्नुहोस् है, हेर्नुहोस् है, हजुर हजुर
नेपालको संविधानमा के लेखेको छ भने, नेपालको संविधान वा कुनै पनि संविधानमा लेखिसकेको कुराहरूलाई चाहिँ मैले पढेको थिइनँ, मलाई थाहा थिएन भन्नु मिल्दैन।
हजुर हजुर
यो कुरा चाहिँ सबैलाई थाहा हुनुपर्छ।
हजुर
जस्तै संविधानमा यो छ तर मैले झुकेर गल्ती गरेँ, ल्या मलाई थाहा थिएन त्यो भएर मैले यो गल्ती गरेछु भन्नु चाहिँ पाइँदैन होइन।
हजुर
अब जस्तै रवि लामिछानेजीले पनि धेरै ठाउँमा मलाई थाहा थिएन भन्नुहुन्छ नि, त्यो चाहिँ भन्नु पाइँदैन क्या।
हजुर हजुर हो हो एकदम होइन।
त्यो कुरा मैले गरेको क्या
यसमा गल्ती त पहिले नै अब पार्टीको तपाईँको जब पार्टी दर्ता गर्दाखेरि यसले चाहिँ काम गर्दैन है, उसको त ब्याकग्राउन्ड हेरिन्छ नि सर होइन, ब्याकग्राउन्ड हेरिन्छ, त्यो नागरिकता हेरिन्छ होला, पासपोर्ट हेरिन्छ होला, उसले बाहिरको तपाईँको त्यागेको छ कि छैन, ग्रिन कार्ड त्यागेको छ कि छैन होइन, त्याग्दै गर्दाखेरि फेरि त्यो नागरिकता यहाँको उताको यहाँको त्यागिसकेपछि उताको आउने हो, उताको त्यागिसकेपछि यहाँको नागरिकता आउने हो नि त होइन त, सिस्टम अनुसारले त होइन।
हो।
त्यो भइसकेपछि उसले पहिलेको नागरिकता थियो कि तपाईँको पछाडिको नागरिकता अर्को लियो त भनेर उहाँहरूले पनि अनुसन्धान गर्नु पर्थ्यो।
जस तपाईँको
यसमा अघि भने जस्तै सबै कुरा त थाहा हुँदैन, त्यस कारणले गर्दाखेरि पनि त्यो कुराहरूमा मिस्टेक भयो होला, त्यस कारणले गर्दाखेरि उहाँले
थाहा हुँदैन, तर थाहा नभए पनि थाहा मलाई थाहा थिएन भन्नु चाहिँ पाइँदैन नि त, त्यो छुट छैन नि त, छैन छैन।
पाइने रहेछ, त्यो छुट त कसैलाई पनि थिएन होइन, तर त्यसमा उहाँहरूले मिलाउनु भयो, फेरि दोस्रोचोटि उठेर आउनुभयो, फेरि जितेर आउनुभयो होइन।
हजुर।
अहिले तपाईँको चाहिँ जस्तो अब सहकारीको तपाईँको कुराहरू निक्लिएको छ होइन, सहकारीको हेर्ने हो भने हजुर
होइन, अब त्यसको अब हामी त्यो जज नै त नभनौँ होइन, न्यायाधीशै त नभनौँ, तर मैले अघि जस्तै मुकुललाई कति पर्सेन्टसम्म उहाँ त्यसमा संलग्नता हुनसक्छ भन्ने दिनुपर्दा तपाईँ के भन्नुहुन्छ?
हजुर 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 रवि लामिछाने कुनै ठाउँमा पनि 100मा 100% काहीँ पनि गलत हुनुहुन्न, म चाहिँ त ठोक्का दिन्छु एकदमै।
कहीँ पनि गलत छैन।
तपाईँको चाहिँ मलाई एउटा युवा हो, एउटा राम्रो काम गर्नु खोजिरहनु भएको छ, भोलिको तपाईँको चाहिँ भविष्यको तपाईँको यो देशको प्रधानमन्त्री रवि लामिछाने हो। त्यस कारणले गर्दाखेरि सबैले देखिसक्नु भएको छ, यो तपाईँले नै मैले पनि हरेक तपाईँको राजनीतिका नेताहरू देश विदेशबाट तपाईँको चाहिँ रवि लामिछाने यो देशको अब हुने होला प्रधानमन्त्री हो भनेर तपाईँको चाहिँ भनिसक्नु भएको छ होइन।
उहाँले प्रधानमन्त्री, उहाँ रवि लामिछाने कुनै दिन प्रधानमन्त्री बन्नुभयो भने होइन, तपाईँ उहाँबाट के आशा राख्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि हजुर हजुर हजुर
नेपाललाई के गरोस् वा के गर्नु सक्छ भन्ने आशा भरोसा गर्नुहुन्छ?
सबैभन्दा सर मलाई ठुलो आशा हामी नेपाली जनतालाई छैन, मलाई पनि छैन होइन। सबभन्दा ठुलो आशा हामीलाई के हो भने रोजगारी होस्। मैले यो देश छोडेर तपाईँको चाहिँ गएर अरूको देशमा मेरो रगत र पसिना मैले बेच्न नपरोस् होइन। म उपचार गर्नको लागि तपाईँको चाहिँ मेरो बाबुआमा लगेर, मेरो छोराछोरी लगेर अरू देशमा लगेर उपचार गर्न नपरोस् होइन। यहाँ मेरो अब बच्चाहरूलाई, मेरो नेपाली जनताहरूलाई तपाईँको चाहिँ पढाउनको लागि तपाईँको चाहिँ करोडौँ खर्च गरेर आज युरोप कन्ट्रीमा गइरहेछ, त्यो तपाईँको चाहिँ नहोस्। यहाँ स्वास्थ्य, शिक्षा, रोजगार तपाईँको चाहिँ यहीँ होस्। यो देश छोडेर यो 3 करोड नेपाली जनता कुनै पनि ठाउँ तपाईँको चाहिँ यो बोर्डरभन्दा बाहिर पनि जानु नपरोस् क्या, म त्यो आशा गर्छु सर। त्यति भए पुग्छ हाम्रो लाइफमा चाहिएको त्यति मात्रै होइन सर, त्यति भए त पुग्यो नि त।
हो,
हामी आज बेरोजगारी छौँ, न शिक्षा छ न स्वास्थ्य छ, हामी डामाडोल भइरहेको छौँ क्या सर। त्यस कारणले गर्दाखेरि आज दिन रात तपाईँको चाहिँ देश छोडेर 60-70 लाख युवाहरू हामी खाडीमा बस्नु परेको छ नि होइन। त्यो युवाले तपाईँको चाहिँ यहीँ यो तपाईँको चाहिँ माटोमा तपाईँको चाहिँ उत्पादन गर्ने, यहीँ हिरा फलाउने खालको तपाईँको चाहिँ वातावरण बन्नुहोस् न, त्यति भए पुग्छ सर। हामीलाई केही चाहेको होइन, चाहे तपाईँको चाहिँ अहिलेको सरकारले हो, चाहे रवि लामिछाने तपाईँको सरकार हुँदै गर्दाखेरि हामीलाई चाहिएको यति मात्र। हामीलाई लिएर तपाईँको चाहिँ ठुलो हामीलाई कुकरमा लिएर चामल भात मासु हामीलाई ती भनेको होइन, कुनै खराबी होइन। यति भए हाम्रो लाइफ स्टाइल राम्रोसँगले चल्छ क्या, यति मात्र आशा गर्छु सर म चाहिँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद सर।